Excuse me, excuse me, excuse me, यो प्रश्नको लागि मेरो अलिकति म बुझ्न चाहन्छु। मदन भण्डारी राजमार्ग भनेको हिजोअस्ति भएको कुरा हो र यसलाई कोशी राजमार्ग जतिखेर यो पहिलादेखि बन्यो र त्यतिखेरदेखि नै यसलाई कोशी राजमार्ग नै भन्ने गरिन्छ भन्ने कुरा मैले धेरै ठाउँ पढेको हुँ र मलाई चाहिँ त्यस्तो लाग्छ हजुर। र म पनि
मैले पनि यो सामान्य ज्ञानबाट, नेपालबाट प्रकाशित भएको सामान्य ज्ञानबाटै निकालेको हो।
त्यसो भए ठिकै छ, तपाईँले त्यहाँबाट निकाल्नुहुन्छ, तर मैले मेरो बुझाइमा मैले धेरै ठाउँ लिएको।
किनकि यसपालिको प्रश्न सोधिएको थियो, उत्तर यही दिएको थियो, त्यसको लागि धन्यवाद। र अर्को प्रश्न थियो, सबैभन्दा अग्लो स्थानबाट बग्ने नदी कुन हो? नेपालको सबैभन्दा अग्लो स्थानबाट बग्ने नदी कुन हो? प्रश्न फेरि, सबैभन्दा अग्लो स्थानबाट बग्ने नदी कुन हो यो नेपालको?
अरुण नदी। अरुण।
धन्यवाद, सही उत्तर हो, अरुण नदी हो। अब एउटा प्रश्न छ, ऊ घर गए, ऊ घर गए भूतकाल हो भने उनीहरू भोकभोकै मरे कुन काल?
अनिकाल हो।
भूतकाल।
अनिकाल।
धन्यवाद, धन्यवाद, धन्यवाद। एउटा फेरि गाउँ खाने कथा छ, सुन्नु। गोलो छ इनार छैन, अक्षर छ किताब होइन, संसार पुग्छ खुट्टा छैन, यो के हो?
पैसाको सिक्का।
धन्यवाद, धन्यवाद। मेरो प्रश्न धेरै नै मिलाउनु, यसको लागि धेरै धेरै धन्यवाद। मेरो प्रश्न देखि थिए, धन्यवाद।
धेरै धेरै धन्यवाद मुकुन्दजी हजुरलाई। पाँचवटा क्वेसन राखेर जानुभयो। पहिलो अशोकजीले, दोस्रो आफै, तेस्रो कविताजीले मिलाउनु भएको छ, चौथो दीपकजीले, पाँचौँ जमुना र अरू साथीहरूले पनि मिलाउनु भएको छ। त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद र साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र म यसै गरी फेरि अगाडि बढ्न चाहन्छु। मैले यहाँ देखिराखेको छु गोर्खाली कविताजी, उहाँलाई बोलाउन चाहन्छु म। नमस्कार गोर्खाली कविताजी, अनि स्वागत छ हजुरलाई।
हजुर नमस्कार अनि धन्यवाद पनि। र आजको यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा उपस्थित हुने सम्पूर्ण साथीहरू लगायत आजको यस कार्यक्रम सञ्चालिका र सञ्चालक सम्पूर्णलाई म गोर्खाली कविताको न्यानो न्यानो अभिवादन। र आज यस अन्तर्गत यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा विविध कार्यक्रमहरू अन्तर्गत आज दैनिक प्रस्तुत कार्यक्रम अन्तर्गत आजको यस कार्यक्रम रहेको छ हाजिर जवाफ र डेटा, आफूसँग भएका कुराहरू, त्यही ज्ञान गुणका कुराहरू तथा खोज खर्ना कताबाट खोजेर पनि प्रस्तुत गर्ने श्रोताहरू एवं सम्पूर्ण र यस रेडियो प्रयास, जुन रेडियो प्रयास पनि म कविता गोर्खालीको केही क्वेसनहरू राख्न गइरहेको छु। मेरो पनि क्वेसनहरू सजिलो छ, पुनः पुनः जस पहिले पहिले राखेका क्वेसनहरू छन्, हजुरहरूले मिलाउनुहुन्छ, धैर्य गरेर आन्सर दिनुहोला, नहताइकन। हस्, धन्यवाद। राणाकालमा नेपाललाई कति भागमा विभाजन गरिएको थियो? राणाकालमा नेपाललाई कति भागमा विभाजन गरिएको थियो? क्वेसन यस प्रकारको छ।
तीन भागमा।
रङ
6 भागमा।
रङ। राणाकाललाई नेपाललाई कति जिल्लामा विभाजन गरेको छ अरे?
चार।
के भन्नु मैले? जिल्लामा।
जिल्ला भन्नुभयो कि भाग भन्नुभयो?
हजुर हजुर, जिल्लामा नै भने सरी।
4 भाग।
35। हजुर, 35 जिल्लामा। एकदमै जमुनाजीले मिलाउनु भयो। राणाकालमा नेपाललाई 35 भागमा, 35 जिल्लामा विभाजन गरेको थियो। हराएको वस्तु पाए बापत दिने पुरस्कारलाई के भनिन्छ? हराएको वस्तु
बक्सिस, बक्सिस, बक्सिस।
होइन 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 है, रङ है आन्सर। मैले पाएको आन्सर रङ। किन भन्दाखेरि ममा पुनः छैन, किनभने म पनि खोजेरै ल्याउने क्वेसनहरू हो। यदि आन्सरहरू गल्ती केही कमी कमजोरी कसैसँग त्यस्तो एकदमै पर्फेक्ट हुनुहुन्छ छुट्टै ठाउँमा छ, र मैले पाएको आन्सरसँग यो रङ छ। ओके,
इनाम।
हजुर होइन। हराएको वस्तु पाए बापत दिने पुरस्कारलाई पलाउने भनिन्छ, पलाउने भनिन्छ है त। नेपालमा सबैभन्दा बढी पर्यटकीय भित्रने राष्ट्र भनेर कुनलाई जनाउँछ? कुन राष्ट्रलाई? नेपालमा सबैभन्दा बढी अब पर्यटक आउने भनेर राष्ट्र भनेर कुन राष्ट्रलाई चिनिन्छ अथवा पर्यटकीय कुन राष्ट्र?
इन्डिया, भारत।
ओके, मिलाउनु भयो। अब मेरो अन्तिम क्वेसन पनि छ, साथीहरू धेरै हुनुभयो होला। एउटा अन्तिम क्वेसन छ, उल्टो झन्डाले के को सङ्केत जनाउँछ?
उल्टो झन्डा के? उल्टो झन्डाले के को सङ्केत जनाउँछ?
राष्ट्रिय शोक।
हजुर हजुरहरूले साझा धेरै भयो। शोक त हो, तर कुन शोक भनेर सोधिरहेको छु।
राष्ट्रिय शोक।
हजुर हजुर, राष्ट्रिय शोक एकदम हो। शोक त धेरै थरीको शोक हुन्छ, राष्ट्रिय। हस् त धन्यवाद र सम्पूर्ण साथीहरूले आन्सर मिलाइदिनु भयो, हजुरहरूलाई पनि धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। हस् त शुभरात्रि।
धेरै धेरै धन्यवाद दिन चाहन्छु गोर्खाली कविताज्यूलाई। उहाँले जसरी तपाईँहरू पनि कार्यक्रममा प्रस्तुत हुन चाहनुहुन्छ भने हामीलाई मेसेज बक्समा मेसेज पठाउनुहोस्। तपाईँहरूलाई हामीले पहिलो प्राथमिकता साथ तपाईँहरूलाई हामीले कार्यक्रममा स्वागत गर्नेछौँ। अहिले जो साथीहरूले रेडियो प्रयास सुन्दै हुनुहुन्छ र रेडियो प्रयासका सुन्ने साथीहरूले कसरी यो कार्यक्रममा सहभागी हुने होला भनेर सोध्दै हुनुहुन्छ भनेदेखि नमस्ते नेपालको स्काइप आइडी namaste.nepal79 मा तपाईँहरूले सेन्ड रिक्वेस्ट गर्नुहोस् र हामीले तपाईँहरूलाई याद गरेर तपाईँहरू पनि भोलिबाट अथवा चाहिँ तुरुन्तै पनि कार्यक्रमबाट याद गर्न सक्नुहुनेछ भन्दै मैले धेरै साथीहरूलाई अब पालो दिन सकिरहेको छैन, किनभने हामीलाई समयले जा जा भनिसकेको छ र यहाँ बेलु घलेजीले अघि नै तयारीका साथ म गीत गाउन तयारी छु भनेर भन्दै हुनुहुन्छ र अशोकजीले पनि गीत गाउने समयको लागि माग्दै हुनुहुन्थ्यो, तर मैले बेलु घलेजीलाई समय दिनुपर्ने हुनेछ र बेलुजीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। बेलुजी, कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार विश्वजी।
हजुर नमस्कार। सँगसँगै नमस्ते नेपालको यो चौतारीको हामी अन्तिम अन्तिम समयमा आइसकेका छौँ र रेडियो प्रयास पनि सुन्ने मित्रहरूलाई पनि यो जानकारी दिन चाहन्छौँ। र बेलुजी, अबको प्रस्तुति बेलु घलेजीको रेडियो प्रयासमा मिठो गीत।
धन्यवाद विश्वजी, मलाई पालो दिनुभएकोमा। यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा पाल्नुभएका सम्पूर्ण साथीहरूलाई म बेलु घलेको नमस्कार र साथमा रेडियो प्रयास सुनेर बसिरहनुभएका साथीहरूलाई पनि नमस्कार। म हाल इजरायल, मेरो घर नेपाल चितवन। म गीत गाउन गइरहेको सुनिदिनु होला। लपताए छिरेर छाती चर चर, छाती चर चर, लपताए छिरेर छाती चर चर, छाती चर चर। यो मुटुमा तिमी बाहेक अरू कुनै छ र, मेरो विश्वास गर, मलाई माया गर, मेरै भर पर, मलाई माया गर। लपताए छिरेर छाती चर चर, छाती चर चर। मेरो मनको फुलभित्र बास्ना चाहिँ बस्यो, मेरो मनको फुलभित्र बास्ना चाहिँ बस्यो। कुन बेला फुलेछु, कुन बेला बस्यो, कुन बेला फुलेछु, कुन बेला बस्यो, कुन बेला बस्यो। तिमी टाढा हुँदा मेरो आँसु बार बार, आँसु बार बार। तिमी टाढा हुँदा मेरो आँसु बार बार, आँसु बार बार। यो मुटुमा तिमी बाहेक अरू कुनै छ र, मेरो विश्वास गर, मलाई माया गर, मेरै भर पर, मलाई माया गर। लपटाए छिरेर छाती चर चर, छाती चर चर। दिलको डाली निहुरेर दिल छुँदा पनि, दिलको डाली निहुरेर दिल छुँदा पनि,
पनि, टाढा भए जस्तै भए सँगै हुँदा पनि, सँगै हुँदा पनि, आँखाभरि झरे तर तिर्खा हरा हरा, तिर्खा हरा हरा, आँखाभरि झरे तर तिर्खा हरा हरा, तिर्खा हरा हरा। यो मुटुमा तिमी बाहेक अरूको नै चारा, मेरो विश्वास गर, मलाई माया गर, मेरै भर पर, मलाई माया गर। नपत्याए चिरेर छाती चरा चरा, छाती चरा चरा।
धन्यवाद विश्वजी लगायत सम्पूर्ण साथीहरूलाई म्युटमा बसेर सुनिदिनु भएकोमा।
धेरै धेरै धन्यवाद दिन चाहन्छु बेजीलाई र आजको कार्यक्रमलाई हामीले पनि बिट मार्ने बेला भइसकेको छ। निर्धारित समयलाई हामीहरू निर्धारित समय सकिसकेको जानकारी प्राविधिक मित्रले हामीलाई दिइसक्नु भएको छ र वन्दनाजीले हामीलाई समय सकिसक्यो है नमस्ते नेपालको तर्फबाट भनेर हामीलाई जानकारी दिइसक्नु भएको छ। हामी पनि समयमा बाँधिएका छौँ। तपाईँहरूले पनि यसै गरी प्रस्तुत राख्न चाहनुहुन्छ भनेदेखि हामीलाई हाम्रो कार्यक्रममा आउनुहोस् र तपाईँहरू पनि रम्नुहोस्, रमाउनुहोस्, नजानेको कुरो सिकाउनुहोस् र जानेको कुरो हामीलाई बाँड्नुहोस्। हामीले सिकाउने छौँ। नमस्ते नेपालको चौतारीले तपाईँहरूलाई सिकाउनेछ र यो चौतारीमा सिक्ने मित्रहरूले हामीलाई सिकाउनु हुनेछ र नसिक्ने मित्रहरूलाई हामीले सिकाउनेछौँ। यो चौतारी, यो प्लेटफर्म सम्पूर्ण साथीहरूको लागि हुनेछ। र यति भन्दा भन्दै आजको कार्यक्रमबाट हामीले बिदा लिन अघि म सरू खनालजीलाई पनि कार्यक्रममा बोलाउँछु र हामी दुवैजना भएर आजको कार्यक्रममा बिट मार्नु पर्ने हुन्छ। सरुजी,
हजुर विश्वजी।
समयको बावजुद के गर्ने, हेर्नुहोस् न, धेरै साथीहरू हुनुहुन्थ्यो र पनि हामीले धेरै साथीहरूलाई समय दिन सकेका छैनौँ, किनभनेदेखि साथीहरूले पनि मेरो नाम बोलाइदिए हुन्थ्यो भन्दै हुनुहुन्थ्यो होला, तर तपाईँहरूले आफ्नो मेसेज बक्समा तपाईँहरूले नाम पठाउनु भएन भने हामीले तपाईँहरूलाई बोलाउने छैनौँ। यो हाम्रो नियम हुनेछ र त्यसले गर्दा पनि अहिले हामीले कसैलाई पनि नाम नदेखेको हुनाले र समयलाई पनि हामीले हेर्नुपर्ने भएको र हाम्रो समय निर्धारित समय सकिसकेको हुनाले तपाईँ र हामीले बिदा माग्नुपर्छ सरुजी भन्न मैले लागेको छु।
हजुर, पक्कै पनि विश्वजी, हामी हाम्रो समय सकिएको जानकारी दिइसक्नु भएको छ हाम्रो प्राविधिक मित्रले। र आजको कार्यक्रममा उपस्थित भएर मनोरञ्जन दिने लिने साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र कति साथीहरूलाई हामीले टाइम दिन सकेनौँ त्यसको लागि क्षमा चाहन्छौँ। र अपरेटरमा रहनुहुने मित्र वन्दना सेडाई र अनुगमनमा रहनुहुने साथीहरू र रेडियो प्रयास सबैलाई म धन्यवाद दिँदै शुभरात्रि भन्न चाहन्छु। हस् त, शुभरात्रि, बाई बाई।
त्यसै गरी आजको कार्यक्रमबाट यो आजको कार्यक्रम सञ्चालक गर्ने विश्व दुलालले पनि बिदा माग्नै पर्छ। बिदा माग्नुभन्दा अगाडि नमस्ते नेपालको कार्यक्रमलाई सञ्चालन गर्नुहुने र अपरेटर गर्नुहुने मित्र वन्दना सेनाजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रमलाई ब्रोडकास्ट गरेर सहयोग गर्नुहुने मित्र हाम्रो दीपक शर्मा बजगाई हुनुहुन्थ्यो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र रेडियो प्रयास सुनेर बस्नुहुने सम्पूर्ण मित्रलाई पनि धेरै धेरै धन्यवाद दिँदै रेडियो प्रयास सुन्दै गर्नुहोला भन्दै आजको यस कार्यक्रमबाट विश्व दुलाल पनि ओझेलमा पर्छ। हस्त जय नेपाल।